Program is brought to you by Extratech, a leading professional IT training institute, and 3B's Education and Visa Services, a leading Australian education consultancy.
आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, नमस्कार। हरेक हप्ता मङ्गलबार बेलुकी 9 बजे एभरेस्ट टिभीको फेसबुक पेज, युट्युब च्यानल साथसाथै अन्य सोसियल मिडिया ह्यान्डलहरूबाट, त्यति मात्र नभई हरेक हप्ता बुधबार बेलुकी 9 बजे इटहरी एफएम 92.5 मेगाहर्जको ध्वनि तरङ्गबाट पूर्वाञ्चलभरि साथसाथै विश्वको जुनसुकै कुनाबाट पनि हाम्रो पात्रोको एप साथसाथै www.itarifm.com.npबाट सुन्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ the Everest so. र म कार्यक्रम प्रस्तोता भवि श्रेष्ठ अहिले हामीलाई प्रत्यक्ष हेरेर र सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी the Everest सोमा हरेक हप्ता अस्ट्रेलियामा रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरू जो विविध क्षेत्रमा आबद्ध भएर कार्यरत हुनुहुन्छ, उहाँहरूसँग उहाँहरूको सङ्घर्षका कथा र सफलताका कथाहरू कुराहरू गर्ने गर्दछौँ। र आजको यस श्रृङ्खलामा पनि भने हामीले त्यस्ता एक विशेष व्यक्तित्वलाई अतिथिको रूपमा निम्त्याएका छौँ, जो सन् 2004मा अस्ट्रेलिया आइपुग्नु भएको थियो र 2004देखि उहाँ यता अस्ट्रेलियामै रहेर विविध क्षेत्रमा कार्यरत हुनुहुन्छ। अहिले उहाँ एक रजिस्टर्ड माइग्रेसन एजेन्टको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँ पहिले विभिन्न फास्टफुड, रिटेल र हेल्थ सेक्टरमा पनि उहाँले अनुभव बटुलिसक्नु भएको छ। सो आज हामी उहाँसँग अस्ट्रेलियामा विशेष गरी माइग्रेसन पोलिसीको अपडेट्सहरू र चेन्जेसहरूको विषयमा त कुरा गर्ने नै गर्नेछौँ भने अस्ट्रेलियाको वर्क प्लेस कल्चर र नेप्लिज वर्क प्लेस कल्चरका भिन्नता, उहाँहरूले पाउनुभएका भिन्नताहरूलाई पनि हामीले त्यसमा पनि चियो चर्चा गर्ने जमर्को गरेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ श्रद्धा बिष्ट र म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। श्रद्धाजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you, thank you.
आरामै हुनुहुन्छ?
हजुर, सब ठिक छ।
म पहिले त तपाईँको अस्ट्रेलियाको पहिलो वर्षमा नै तपाईँलाई लान चाहन्छु, होइन? सम्झनुहुन्छ 2004मा जब तपाईँ अस्ट्रेलिया आइपुग्नु भएको थियो, त्यतिखेरको फिलिङ, त्यतिखेरको एउटा भनौँ न नेपालबाट अस्ट्रेलिया आउँदाखेरिको एउटा अनुभव कस्तो रहेको थियो एकचोटि त्यसलाई सम्झनु पर्दा?
म अस्ट्रेलिया आउँदा एकदम बिग ड्रिम्सहरू लिएर आएको थिएँ। टिभीमा हेर्दा एकदम हुन्छ अपेरा हाउस यो त्यो एकदम सोचेर आएको थिएँ। अनि जब यहाँ आएँ, फर्स्टमा म एसफिल्ड गएँ होइन। अनि एसफिल्ड देखेर अलिकति सक पनि भयो, त काठमाडौँ जस्तो जस्तै लाग्यो मलाई होइन। अनि अदर देन that अब कामको सिलसिलामा चाहिँ मैले 3-4 महिना जति मैले काम पाइनँ होइन, खुब खोज्नु पऱ्यो काम। अनि त्यसपछि धेरै ठाउँमा रेज्युमीहरू छोड्दै हिँडेँ। अनि लकिली म्याकडोनल्ड्सले मलाई अनि बोलायो। अनि I started from म्याकडोनल्ड्सबाट स्टार्ट गरेँ मेरो वर्क एक्सपिरियन्स जर्नी। अनि त्यहाँ मैले झन्डै 6 महिना जति काम गरेपछि फेरि म्याकडोनल्ड्समा मात्रै होइन, अरू पनि ट्राई गरौँ न भनेर अरूतिर ट्राई गर्दाखेरि कोल्स एक्सप्रेसमा काम पाएँ। अनि आफ्टर अनि मैले एट the same time दुवै ठाउँमा काम गरिरहेको थिएँ फ्यु मन्थ्सको लागि। अनि म्याकमा छोडेर कोल्समा कन्टिन्यू गरेँ। अनि फेरि same time I am always looking for more opportunity होइन। अनि अब कहाँ अब अरू पनि खोज्नु पऱ्यो भन्दाखेरि चाहिँ अनि सेन्ट भिन्सेन्ट्स हस्पिटलमा, प्राइभेट हस्पिटलमा चाहिँ मैले मेडिकल रिसेप्सनिस्टको जब पाएँ। अनि त्यहाँ I stayed there for 5 years. अनि त्यसपछि अनि I move to Energy Action, जहाँ चाहिँ म एनर्जी प्रोक्युरमेन्ट अफिसरको रूपमा काम गर्थेँ। अनि त्यहाँ पनि म 6 वर्ष जति काम गरेँ होइन। अनि त्यसपछि मेरो फर्स्ट छोरी भयो। अनि अर्को छोरा भएपछि चाहिँ मैले अब म ब्रेक लिन्छु कामबाट, म दुइटा बच्चा हेरेर गृहिणी भएर बस्छु, हाउसवाइफ भएर बस्छु। मेरो हस्बेन्डको सपोर्टले गर्दाखेरि मैले त्यो गर्न पाएँ। अनि अलमोस्ट 5 इयर्स, 4 इयर्स जति म हाउसवाइफ नै भएर बसेँ। त्यो 4 इयर्सको अन्तरालमा चाहिँ फेरि यत्तिकै घर पनि बस्न सकिनँ होइन, बच्चा हेर्ने त it's hard work, तर फेरि केही कुरामा इङ्गेज हुनु मन लाग्यो, सोसियलाइज गर्ने जुन त्यो अपर्च्युनिटी मिस गरेँ। अनि आई फेरि मेरो फ्यामिलीले मलाई इन्करेज गर्नुभयो, मेरो इनलजहरू they are very encouraging कि काम गर्नुपर्छ, काम गर भन्नुहुन्छ। अनि उहाँले इन्करेज गरेर मैले ग्रान्डमिल पहिरन खोलेँ। अनि 3 इयर्स ग्रान्डमिल पहिरन चलाएँ होइन। It's a के भन्छ होम बेस्ड अनि बुटिक थियो स्टार्टिङमा। अनि पछि it grew quite big.
मैले फेसन सोहरू पनि गरेँ, फ्यु फेसन सोजहरू एनआरएनएमा पनि गरेँ मैले fashion show, it was quite a hit. अनि त्यसपछि अनि at the same time I thought कि यो मेरो प्रोफेसनल करियरको एन्ड त हुँदैन होइन, I needed to be somewhere, plus मेरो husband he is a businessman, अनि मलाई पनि अब अरूको लागि होइन म आफै काम गर्छु भन्ने एउटा मोटिभेसन उहाँले नै अनि दिनुभयो। अनि के गर्ने भन्दाखेरि चाहिँ माइग्रेसन एजेन्ट भनौँ न भन्ने एउटा थट आयो होइन, किन अनि let's bring some good changes to the industry as well, म पनि एड अन हुन्छु त्यसमा भन्ने जस्तो लाग्यो। अनि मैले त्यो पढ्ने सोचेँ र अनि पढ्दा पढ्दै साह्रै गाह्रो भयो र अनि ग्रामीण पहिरनलाई बेच्नु पऱ्यो, अनि त्यो पढ्न गाह्रो भयो भएर अनि त्यसपछि अनि finally when I got my registration, अहिले I am a migration agent running my own business. At the same time म अहिले जर्ज लम्बार्ड कन्सल्टेन्सीमा पनि काम गरिरहेको छु।
okay.
त्यही हो मेरो वर्क एक्सपिरियन्स जर्नी अस्ट्रेलियाको।
सो त्यही त, विविध क्षेत्रको अनुभव तपाईँले बटुल्नु भएको छ होइन अस्ट्रेलियामा, एउटा फास्ट फुड रिटेलदेखि हेल्थ सेक्टरमा पनि र अहिले आएर एउटा बुटिक सेक्टरमा पनि तपाईँले आफ्नै 3 वर्ष ग्रानभिल पहिरनमा अनुभव बटुलिसकेपछि अहिले एउटा माइग्रेसन एजेन्ट हुनुहुन्छ रजिस्टर्ड।
हजुर हजुर हो हजुर।
सो तपाईँले कहिले सोच्नु भएको थियो म एउटा माइग्रेसन एजेन्ट हुन्छु होला भन्ने, अथवा सबैजनाको हुन्छ नि एउटा सानोमा?
त्यो चाहिँ मैले सोचेको थिएन। त्यो त कहिले पनि सानोमा त म के बन्छु भन्ने मलाई आइडियै थिएन। सबैले सोध्थे के बन्छस् के बन्छस् होइन, कहिले पनि आन्सर दिन सक्दिनथेँ। अनि मम्मी ड्याडीलाई ह्याप्पी पार्नलाई डक्टर इन्जिनियर भनिदिन्थेँ क्या, त्यो भन्नुपर्छ नम भनेर।
ओके।
तर मलाई चाहिँ कहिले पनि म त्यो मलाई लयर बन्नु चाहिँ मन थियो एकदमै होइन। तर अनि फेरि फ्यामिलीबाट एक किसिमको डिस्करेजमेन्ट पनि हुन्थ्यो लयर पढ्छु भन्दाखेरि, किन I don't know होइन। तर अनि माइग्रेसन चाहिँ क्लोज टु the field भएर अनि जब मलाई माइग्रेसन एजेन्ट बन्ने कि पढ्ने कि भन्दाखेरि you have to do the law subject होइन, त्यसले गर्दा चाहिँ मैले ओके आइल do that भयो कि मलाई मेबी त्यो होला मेरो हुन्छ नि आफ्नो सबकन्सियस माइन्डको मोटिभेसन माइग्रेसन एजेन्ट बन्नुमा। तर हजुर
सो भनेपछि अब कुनै सानोदेखि चाहिँ एउटा पर्टिकुलरली यही हुन्छु भन्ने चाहिँ तपाईँले सोच्नु भएको थिएन।
त्यो चाहिँ थिएन, त्यो चाहिँ थिएन।
सो भनेपछि तपाईँको हस्बेन्डले पनि मोटिभेट गर्नुभयो एउटा माइग्रेसन एजेन्ट बन्नलाई।
हजुर हजुर हजुर, उहाँले पाथवे देखाउनु भयो मलाई, तिमीलाई यो सुट गर्छ भनेर उहाँले भनिदिनु भयो, अनि त्यसरी मैले स्टार्ट गरेँ।
ओके। अब अलिकति म यता आउन चाहन्छु, जस्तै तपाईँले एउटा इम्प्लोइ भएर पनि काम गर्नुभयो र इम्प्लोयर पनि भएर काम गर्नुभयो नि त होइन।
हजुर दुइटै हो।
सो तपाईँले देख्नुभएको चाहिँ एउटा कसैकोमा जागिर खाँदा चाहिँ सहज हुँदो रहेछ कि अरूलाई जागिर दिँदा सहज हुँदो रहेछ?
जागिर दिँदा नै सहज होला भन्नु पर्ला होइन। एट the same time फेरि अब जागिर खाँदाखेरि हेडेक रहँदैन, मेजर डिसिजन्सहरू मेक गर्दाखेरि स्ट्रेस रहँदैन होइन।
हो,
तर अब जस्तो जे भए पनि आफ्नो बिजनेस हुनु र अनि आफ्नो अथोरिटीमा आफै चल्न पाउनु, त्यो चाहिँ it's a big advantage लाइफमा होइन। अब त्यो कसैको कन्ट्रोलमा कसैको अन्डरमा हुनु परेन नि। अनि मलाई चाहिँ अब if you ask me at this stage, अहिले चाहिँ I'm happy where I am. अब जर्जका पनि म इम्प्लोइ हो, तर उसको होल त्यो माइग्रेसन डिभिजन मैले नै हेर्छु होइन। स्टिल अब ऊबाट एभ्री कुराहरूको लागि पर्मिसन लिनुपर्छ, वेयरएज मेरो आफ्नोमा I don't have to get anyone's permission के। त्यो चाहिँ सबसे बेस्ट पार्ट हो कि I can make my own decision. लाइफमा आफ्नो लाइफ छ भनेपछि आफ्नै बिजनेसमा आफ्नै डिसिजन गर्नु भनेको आफ्नो लाइफ चला जस्तै भयो नि त।
डेफिनेटली, किनभने अहिले पनि तपाईँ एउटा इम्प्लोयर पनि हुनुहुन्छ, इम्प्लोइ पनि हुनुहुन्छ, अहिलेको दुइटैको अहिले पनि हुनुहुन्छ त्यो कन्टेक्समा।
हजुर दुइटै हो, अहिले पनि हो। अहिले त मलाई एकदम कम्पेयर गर्न it's so easy for me के, बिर्सेँ भन्नु पनि मिल्दैन, बिर्सिसकेँ भनेर।
हो, भनेपछि जस्तै अहिलेको युथ्सहरूलाई भनौँ न होइन, अहिले हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई जो जबको खोजीमा हुनुहुन्छ अथवा केही गर्ने एउटा हङ्गर बोक्नु भएको छ, उहाँहरूलाई तपाईँले सजेस्ट गर्नुपर्दा के चाहिँ तपाईँले सजेस्ट गर्नुहुन्छ, अन्टरप्रेनरसिप, बिजनेस अथवा जब?
यो सबसे स्याड थिङ अबाउट मान्छेको लाइफ नि होइन, स्कुल पठाउने, स्कुलको एजुकेसन, स्कुल जाने पढ्ने भन्छ, स्कुलमा हामीलाई यो कुरा सिकाउँदैन कि। स्कुलमा सधैँ पढ पढ पढ, एज I said अहिले डक्टर इन्जिनियर मेजर हुन्छ नि सब्जेक्ट्सहरू। स्कुलमा यो सिकाउँदैन कि अरू पनि कति अकुपेसन छ जुन चाहिँ तिमीले सानो से सानो अकुपेसनलाई होइन राम्रोसँग कुनै पनि अकुपेसनमा if you give your heart and soul to it होइन, चाहे त्यो आफूले बिजनेस रन गर या अरूको लागि काम गर, you can excel in that occupation होइन। त्यो कुरा चाहिँ स्कुलले अलिक सिकाउँदैन कि। अनि अब बिजनेसै खोल्ने कुराले चाहे एउटा सानो किराना पसलै खोलेर बस्नुहोस् होइन, त्यो किराना पसल तपाईँले यति ठुलो गर्नु सक्नुहुन्छ कि त्यो भन्दैन कि स्कुलमा। म चाहिँ अनि अहिलेको युथहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सधैँ जब जब जब, म यो बन्छु त्यो बन्छु भन्दा पनि म यस्तो काम गर्छु कि त्यो काम गरेर मेरो लाइफ सजिलो हुन्छ। मलाई 9 to 5 अरूको अन्डरमा स्ट्रेस लिएर काम गर्नु मन छैन होइन। अब स्ट्रेस नलिने इम्प्लोइमेन्ट जब अकुपेसन भेट्नुभयो भने त भइहाल्यो, नभए चाहिँ I suggest कि आफ्नो बिजनेस गर्नु र अनि एउटा यस्तो बिजनेस समात्नु कि जुन चाहिँ you think you can excel in that, ताकि त्यो लाइफमा एउटा हुन्छ नि सधैँ हेडेक नरहोस् कि, म चाहिँ त्यही भन्छु।
ओके, सो त्यही त, एकदमै सुन्दर तरिकाले तपाईँले यसलाई वर्णन गरिदिनु भयो होइन। जस्तै अब एउटा चुनौती र अवसरहरूको विषयमा कुरा गर्नुपर्दा एउटा इम्प्लोइ र एउटा इम्प्लोयरका च्यालेन्जेसहरू चाहिँ के हुन्?
हजुर,
जस्तै एउटा इम्प्लोइको रूपमा कस्ता कस्ता च्यालेन्जेसहरू हुनसक्छ र एउटा इम्प्लोयरको रूपमा कस्ता कस्ता च्यालेन्जेसहरू हुनसक्छ?
अब इम्प्लोइको त सधैँ पे राइजकै हुन्छ हेडेक होइन, पे राइजको हेडेक हुन्छ, टाइममा पुग्ने नपुग्ने, वर्कलोड हुन्छ, आफूले चाहे पनि नचाहे पनि कहिलेकाहीँ ओभरलोड लाइक वर्कलोड एकदम धेरै थपिन्छ, कहिलेकाहीँ स्टे ब्याक गर्नुपर्छ। अस्ट्रेलियामा त फेरि स्टे ब्याक गर्ने चलन एकदमै छ। फेरि हामी नेपालीहरू एकदम मेहनती छौँ, हाम्रो इम्प्लोयरहरूलाई थाहा छ त्यो कुरा। अनि हामीले ओभर टाइम गर्दा र अर्को एकजना कोही खैरेले ओभर टाइम गर्दा चाहिँ उनीहरू लाइक उनीहरूले गर्नु र हामीले गर्नुमा उनीहरूलाई नगर भन्छ, हामीलाई चाहिँ नगर भन्छ अभियसली सुरुमा, तर हामी यति मेहनत चाहिँ होइन हामी गर्छौँ भन्छ, उनीहरूले हुन्छ ल यिनीहरू सधैँ ओभर टाइम गर्ने मान्छे गर नि त गर भने जस्तो एटिट्युडले हेर्छ कि होइन। अनि अब त्यो हिसाबले फेरि at the same time as an employee stress रहँदैन काममा, बिजनेस सक्सेस होस् नहोस् जे होस् होइन। अब सेल्स पर्सन हो भने चाहिँ स्ट्रेस रहन्छ त्यो पनि, अदरवाइज स्ट्रेस रहँदैन। Stress as in the sense profit making stress रहँदैन, तर जब खुस्किने स्ट्रेस सधैँ रहन्छ, स्पेसली यस्तो पेन्डेमिकको टाइममा होइन। अब आफ्नै बिजनेस भयो भने तपाईँले obviously you can work around your business, आफ्नो टाइम मिलाएर गर्न पाइयो। अझ स्पेसली म जस्तो फिमेल पर्सन जसको चाहिँ बच्चाहरू छ, घरमा कमिटमेन्टहरू छ, उनीहरूलाई धेरै सजिलो हुन्छ होइन। त्यो हिसाबले म त बिजनेसलाई नै प्रिफर गर्छु। एट the same time बिजनेसमा सबसे ठुलो इस्यु चाहिँ जब स्टार्टिङ फेजमा हुन्छ नि, क्लाइन्ट कसरी ल्याउने, मेन इस्यु त्यही हो। क्लाइन्ट ल्याउने, क्लाइन्टलाई रिटेन गर्ने, आएको क्लाइन्टलाई फेरि रिटेन गर्नु सक्नु अर्को ठुलो कुरा हो होइन। अनि अब प्रफिट प्रफिट भनेर एकदम ठुलो बिजनेसको चाहिँ स्टार्टिङमा एम राख्नुहुन्न, you have to go with the flow. बिस्तारै कस्टमरहरूको डिमान्ड, कस्टमरहरूको त्यो ऊ हेरेर ग्रो your business भन्छु म चाहिँ।
Okay, that's nice. So हामीले यो च्यालेन्जेसलाई नै हेरिरहँदा अब अपर्च्युनिटिजको पाटोमा जाउँ। जस्तै एउटा इम्प्लोइको अपर्च्युनिटिज र इम्प्लोयरको अपर्च्युनिटिजमा चाहिँ कस्तो डिफ्रेन्सिएट देख्नुहुन्छ तपाईँ?
अब अपर्च्युनिटीको बारेमा भन्नुपर्दाखेरि चाहिँ स्पेसल्ली अब म यहाँ छु, अस्ट्रेलियामा छु, अनि अस्ट्रेलियन वर्कफोर्समा मैले काम गर्दाखेरि चाहिँ जहिले पनि खैरेहरू सँगसँगै काम गर्नु परिरहेछ होइन। अनि अब हाम्रो भाषा, हाम्रो एक्सेन्टले होस्, चाहे अब हाम्रो इन्टेलेक्चुअली होस् या वर्क एक्सपिरियन्स होस्, म चाहिँ के देख्छु भन्दाखेरि हामीलाई चाहिँ काममा प्रमोसनको लागि चाहिँ अलि डरै मेहनत गर्नुपर्छ होइन। त्यो हिसाबले चाहिँ अब अपर्च्युनिटी छैन भनौँ कि छ भनौँ कि, कम्पेयर टु अब अस्ट्रेलियन कलिग्सहरूको कुरा गरिरहेको छु म होइन, जो चाहिँ यहीँ बर्न ब्रटअप छ, उनीहरूलाई चाहिँ अलिक सजिलो छ प्रमोसन टाइपको कुरामा गरौँ न, अरूभन्दा पनि पे राइजदेखि लिएर प्रमोसनहरूको लागि। अब at the same time when you look at employers perspective, opportunity चाहिँ इम्प्लोयरकोमा चाहिँ there is plenty of opportunity, किनभने बिजनेसलाई एक्सप्यान्ड गर्न सकिन्छ होइन। अब एज एन इम्प्लोइ तपाईँ दुई ठाउँमा फुल टाइम काम गर्छु भनेर सक्नुहुन्न, टाइमले दिँदैन, टाइम एनर्जी छैन। इम्प्लोयरले त दुई तिनवटा बिजनेस पनि खोल्न मिल्छ होइन। अनि इम्प्लोइहरू पनि अब छानी छानी राख्न पाइन्छ। अब त्यो हिसाबले त चाहिँ इम्प्लोयरकै अपर्च्युनिटी धेरै छ। तर at the same time if you're someone जो चाहिँ एकदम हाइली इन्टेलेक्चुअल छ या फिर एकदम क्रिएटिभ छ, उसको लागि त फेरि अपर्च्युनिटीको कमी नै रहँदैन एज एन इम्प्लोइ पनि होइन। अब त्यो चाहिँ मान्छे के स्किलमा छ र अनि कस्तो अकुपेसनमा छ भन्नेमा डिपेन्ड गर्छ होला अपर्च्युनिटी चाहिँ।
ओके, सो त्यो पनि एउटा राम्रो एउटा एक्सप्लेनेसन थियो, त्यसको लागि धन्यवाद। र अब हामीले यही कुरा गर्दाखेरि हामी डिग्रीसँग जोडौँ होइन।
हजुर
जस्तै एउटा ठुलो समस्या भनेको डिग्री रिलेटेड जब्स हो, अस्ट्रेलियामा मात्र नभई एउटा ग्लोबल मार्केटमा, because of the अब अलिकति अप्स एन्ड डाउन जुन हुन्छ वर्कफोर्समा होइन, त्यो कारणले पनि।
हजुर, हो हो,
सो तपाईँ चाहिँ के हेर्नुहुन्छ, जस्तै एउटा फ्रेस ग्रेजुएटले जब पाउन कतिको सहज होला अथवा जब पाउनको निमित्त के के गर्नु पर्ला, जस्तै उसको आफ्नै डिग्री रिलेटेड फिल्डमा काम गर्नुपर्दा?
हजुर, अब यहाँ अस्ट्रेलियामा हामीले धेरैजना यस्तो मान्छे देखिरहेको छु कि जो चाहिँ पढ्नु भएको छ एउटा सब्जेक्ट होइन, अनि पछि काम गर्नुहुन्छ अर्को अर्कै कम्प्लिटली अनरिलेटेड फिल्डमा होइन। अब यो चाहिँ मान्छे म भन्छु मेहनत र लक दुइटैमा पनि भर पर्छ होला। मेहनत चाहिँ अब तपाईँले फ्रेस ग्रेजुएट भएपछि कति कति मन लगाएर कति दुःख गरेर जब खोज्नु भएको छ होइन, ठाउँ ठाउँमा गएर आफैले पर्सनली भेटेर कन्ट्याक्ट बनाएर अब एभ्री फिल्ड, एभ्री अकुपेसनमा एउटा ग्रुपहरू हुन्छ, त्यो ग्रुपमा एक्टिभली इन्भल्भ भएर ग्रुप मेम्बर्सहरूसँग कम्युनिकेसन गरेर त्यसरी गऱ्यो भने चाहिँ जब पाउने चान्सेसहरू छ होइन। तर अब मेरो डिग्री सक्यो, अब म इमेल गर्छु रेज्युमी, कसैले मलाई बोलाउँछ भनेर बस्यो भने चाहिँ मैले भनेँ नि, अन्टिल अनलेस त्यो फिल्ड, त्यो अकुपेसन एकदम हाइली डिमान्डमा छैन भने नि तपाईँले जब पाउने चान्सेस चाहिँ अलिक कमै हुनसक्छ।
सो पर्टिकुलरली इम्फासिस गर्नु पर्दाखेरि बिल्डिङ प्रोफेसनल नेटवर्क, हामीले हाम्रो नेटवर्क जति नेटवर्क गर्न सक्यौँ होइन, किनभने जति ओपन अप भएर पर्टिकुलर फिल्डमा, आफ्नो इन्ट्रेस्ट फिल्डमा हामी जसरी छरिन सक्यौँ र आफ्नो बिल्ड गर्न सक्यौँ नेटवर्क, त्यति नै हामीलाई जब प्रस्पेक्टबाट हेर्दा फाइदा हुन्छ भन्नुभयो नि त।
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट। हजुर, हो हो, डेफिनेटली त्यो त एकदमै ट्रुथ हो कि त्यो चाहिँ।
तपाईँ एउटा रजिस्टर्ड माइग्रेसन एजेन्ट हुनुहुन्छ होइन? सो माइग्रेसन एजेन्ट एउटा रजिस्टर्ड हुनको लागि त विभिन्न अहिले प्रक्रियाहरू होला होइन, एउटा विभिन्न इक्जाम अथवा विभिन्न एउटा टेस्ट थ्रुबाट जानु पर्ला। त्यो जर्नी कस्तो रह्यो तपाईँले सम्झनु पर्दा?
हजुर, मैले फर्स्टमा जोइन गर्दा चाहिँ मलाई थाहा थिएन कति गाह्रो हुनेवाला छ भनेर होइन। अनि तर ठ्याक्क मैले जोइन गर्नुभन्दा 8-9 महिना, लाइक अबाउट एक वर्ष अगाडि जस्तो चाहिँ नयाँ रुल्स सुरु भएर रहेछ। त्यो रुल्स अनुसार चाहिँ यो मैले जोइन गर्नुभन्दा अगाडि चाहिँ खालि ग्रेजुएट डिप्लोमा गरे पुग्थ्यो। अनि हामीभन्दा फ्यु मन्थ्स अगाडिबाट चाहिँ अर्को एउटा एक्जाम पनि थप्यो होइन। त्यो एक्जाम चाहिँ के भन्छ, क्यापस्टोन माइग्रेसन असेसमेन्ट भन्ने एक्जाम दिनु पर्थ्यो होइन, कलेज अफ लहरूले अर्गनाइज गरेको एक्जाम। अनि त्यो चाहिँ त्यो एक्जामको फेलियर रेट 80%भन्दा पनि धेरै, 90% थियो फर्स्टमा। अनि अलिक धेरै धेरै मान्छेहरू पास हुँदै गएपछि करेन्टली चाहिँ 80% छ। अनि त्यही भएर अहिले चाहिँ धेरैजना स्टुडेन्ट्सहरू जसले चाहिँ graduate diploma in migration law सकाएर मारा एजेन्ट बन्नलाई इच्छुक हुनुहुन्छ, उहाँहरू पढाइसकेर अड्केर बसिरहनु भएको छ कि। त्यसले गर्दाखेरि अनि मेरो जर्नी त एकदमै गाह्रो थियो, तर फ्यामिलीको सपोर्ट, मेरो फर इक्जाम्पल मेरो हस्बेन्ड मैले भन्छु, तर एकदम ठुलो सपोर्ट चाहिँ मलाई मेरो पेरेन्ट्सहरूको भयो होइन। मेरो मामुले मेरो बच्चाहरू हेरिदिनु भयो, मैले पढ्न पाएँ, अदरवाइज गाह्रै हुन्थ्यो होला। अनि त्यो जर्नी चाहिँ गाह्रै थियो। अनि at the moment for example यो क्यापस्टोन एक्जाम आएको चाहिँ 3 इयर्स जति भयो होइन। अनि जहाँसम्म मलाई थाहा छ, किन हामी ग्रुपमा बिलोङ गर्छौँ, अनि को को कुन कन्ट्रीको थाहा भइहाल्छ त्यो ग्रुपमा कुरासुरा गर्दाखेरि। अनि नेपालबाट क्यापस्टोन दिएर माराको रेजिस्ट्रेसन लिएको नेपालीहरू चाहिँ अहिलेसम्म यो लास्ट 3 इयर्समा चारजना जति छौँ हामी होइन। अनि त्यही भएर एज you can imagine कति कति टाइट भएको छ। त्यही भएर यो अलिक गाह्रै गर्दैछ। अब होपफुली लुज हुन्छ कि होइन। This is too too much, किन भन्दा 80% failure rate is too much कुनै पनि एक्जाममा।
Okay, so it's really high होइन, अफकोर्स। हजुर माइग्रेसन एजेन्ट पनि हुनुहुन्छ एउटा रजिस्टर्ड होइन? सो अब तपाईँ अहिले हेर्दाखेरि चाहिँ सबैभन्दा अस्ट्रेलियाको कन्टेक्समा हाई डिमान्डमा रहेको अकुपेसन भन्नुपर्दा तपाईँले three occupations, three major occupations भन्नुपर्दा तपाईँको नजरबाट कुन देख्नुहुन्छ?
मैले यो क्वेसनको आन्सर गरेँ भने म प्रब्लममा पर्न सक्छु फेरि। जो जो चाहिँ हाई डिमान्डमा पढिरहनु भएको छ उहाँहरूलाई गाह्रो होला होइन। तर अहिलेको करेन्ट फिल्डमा, फेरि अहिलेको करेन्ट फिल्ड र अबको 2 वर्षपछि के हुन्छ, फेरि 2 वर्ष कि एकै वर्षपछि के हुन्छ अकुपेसन भन्न सकिँदैन। किन भन्दा एट the moment के छ भन्दाखेरि यो अस्ट्रेलियाले पेन्डेमिकबाट आफूलाई उभार्नको लागि 18वटा अकुपेसनलाई होइन, पिएमएसओएल लिस्ट भन्छ, 18वटा अकुपेसनलाई छानेको छ। अनि त्यो अकुपेसनमा मेजरली पर्ने भनेको डक्टर, नर्सेस, इन्जिनियर्सहरू, सिएफओजहरू होइन, र अनि सोसियल वर्कर पनि थपेको छ, मेन्टेनेन्स प्लानर पनि थपेको छ। अब यिनीहरूलाई तपाईँले हाइली इन डिमान्ड भन्न चाहनुहुन्छ भने यो अहिलेको लास्ट वान इयरदेखि अझ एक वर्ष रह्यो जस्तो छ कोभिड होइन, यिनीहरू नै पर्ला। तर अब इन जेनरली चाहिँ सबैलाई थाहा भएको नर्सिङ हुँदै हो हाई डिमान्ड होइन, कोभिड रहोस् नरहोस्। अनि IT profession, आइटीमा पनि अब सक्नुहुन्छ भने एउटा कुनै पर्टिकुलर फिल्डमा एक्सेल गरेर तपाईँले चाहे सफ्टवेयर इन्जिनियरै होस्, चाहे डेभलपर प्रोग्रामर नै होस् होइन, कुनै पनि फिल्डमा एक्सेल गर्नुभयो भने त्यहाँ पनि राम्रो अपर्च्युनिटी छ। अनि अब थर्डमा चाहिँ अब मैले तोकेरै भन्नुपर्दाखेरि ट्रेड अकुपेसन। अब ट्रेडमा फेरि धेरै आइन्छ होइन, कहिले कुनै ट्रेड हाई डिमान्डमा हुन्छ, कहिले कुनै ट्रेड अलिकति डिमान्ड भरिँदै गएपछि अब लो हुन जान्छ। त्यही भएर म चाहिँ ट्रेड अकुपेसनमै म सीमित गर्न चाहन्छु। भन्नै परेमा ट्रेडमा एट the moment के चाहिँ इन डिमान्ड छ र प्रोस्पेक्ट छ, एट the moment छैन ट्रेड अकुपेसन, किन भन्दा कोभिडमा उनीहरूले ट्रेडलाई राखेकै छैन होइन। तर कोभिड सकेपछि चाहिँ जुन पहिला थियो, लास्ट वान इयरको इक्जाम्पल लिउँ ले गर्दाखेरि चाहिँ अब त्यही हो, सेफहरू, चाइल्ड केयरहरू भयो, अनि अटोमोटिभ, त्यस्तो त्यही नै भन्नु पर्ला।
Okay, that's great.
सो अब हामीले यो कुरालाई हेरिरहँदा होइन, अहिले एउटा समकालीन विषय, अलिकति चर्चाको विषय भनेको धेरैजना ठ्याक्क आफू ग्रेजुएट भएपछि टिआरमा जब टेम्पोररी भिजामा जानुहुन्छ, सिडनीबाट अथवा मेट्रोपोलिटन सिटी भनौँ, सिडनी, मेलबर्न, ब्रिस्बेनबाट कहीँ जाँदा रिजनल जाने अहिले एउटा ट्रेन्ड छ विशेष गरी होइन, एउटा भनेको त माइग्रेसनकै पर्पसकै लागि नै जाने गर्छ।
छ। हजुर।
सो तपाईँले हेर्दा चाहिँ के चाहिँ युजफुल हुन्छ, कि रिजनल नै जानुपर्ने हो अब पर्मानेन्ट रेसिडेन्सी कुनै पनि अकुपेसनको लागि, कि मेट्रोपोलिटन सिटीहरूमै बसेर पनि चान्सेस छ है भन्ने एउटा कुनै प्रोभाबिलिटी देख्नुहुन्छ?
लाइक I said, त्यो अघिको मैले भने नि पिम्सहोल त्यो लिस्टमा भएको अकुपेसनहरू छ भने चाहिँ उहाँले मेट्रोपोलिटनमै बसेर गर्दा पनि चान्स हुनसक्छ होइन। तर एट the moment के छ भन्दाखेरि सब क्लास 189 भन्ने छ, जुन चाहिँ डिपार्टमेन्टले इन्भिटेसन लाई इस्यु गर्ने सब क्लास हो। त्यो सब क्लास चाहिँ अहिले एट the moment एकदमै स्टपै जस्तो भइसकेको छ कि त्यो कारणले गर्दाखेरि चाहिँ रिजनल नै तपाईँको बेस्ट बेट रहन्छ। तर मान्छेहरू रिजनलमा आँखा चिम्लेर जानुहुन्छ, जुनै पनि रिजनल जानुहुन्छ। म चाहिँ त्यो नगर्नुहोस् म सल्लाह दिन्छु होइन। कुन चाहिँ स्टेटको कुन चाहिँ रिजनलमा उहाँले जे सब्जेक्ट पढ्नु भएको छ त्यो सब्जेक्टको अकुपेसन पर्छ होइन। त्यो सब्जेक्ट चाहिँ किन भन्दा अलमोस्ट एभ्री स्टेटको त्यो रिजनलमा चाहिँ लिस्ट हुन्छ, अकुपेसनको लिस्ट। अकुपेसनको लिस्टमा आफूले गरेको, आफूले पढेको है, फेरि काम गरेको होइन, पढेको अकुपेसन त्यहाँ पर्छ पर्दैन। र अनि कतिवटा स्टेटमा चाहिँ के छ भन्दाखेरि आफूले जे अकुपेसनलाई नोमिनेट गर्यो या फिर पढ्यो भनौँ न, त्यही अकुपेसनमै काम गरेर हुनुपर्छ। फेरि रिजनल जाँदैमा हुँदैन कि मान्छेहरू चाहिँ रिजनलमा जानुहुन्छ अनि कुर्नुहुन्छ, लाइक अनि त्यसपछि एक वर्ष भयो अनि 1.5 वर्ष भयो, दिदी आएन इन्भिटेसन भन्नुहुन्छ होइन, त्यहाँ चुक्नुहुन्छ कि उहाँहरू। त्यही भएर रिजनल नै जानुपर्छ भनेर भन्नेमा म पनि समर्थ छु। तर एट the same time कहाँ जाने, के गर्ने, तपाईँको अकुपेसन त्यो स्टेटमा छ छैन, त्यो एकदम थरो रिसर्च गरेर मात्रै जानु भन्छु। किन भन्दा एकतिर होला अर्को स्टेटमा पुग्नु होला, त्यो त अनि सधैँ कुरै कुरै हुने भयो होइन, त्यो
सो प्रपर रिसर्च चाहिन्छ। जस्तै अब अहिले धेरै तपाईँले पनि ठ्याक्क जोडिहाल्नु यो कुरा होइन, रिजनलमा जाँदा पनि अब रिजनलमा गएर मात्रै हुने होइन, अब कतिपय कुरा अब स्टेट अनुसार फरक पर्ने पोलिसी, जस्तै नोमिनेटेड अकुपेसनमै काम गर्नुपर्ने अथवा जस्तै नोमिनेटेड कुनै स्टेटमा हुनसक्छ, अरू नै क्षेत्र फिल्डमा काम गर्दा पनि हुने भन्ने एउटा प्रावधान पनि होला।
हुँदैन। हजुर, हो, हजुर, हुने हो।
जस्तै अब एउटा IT ग्रेजुएटलाई नै एउटा इक्जाम्पल लिउँ होइन, कुनै एउटा रिजनल गएर एउटा सेफको रूपमा काम गरिरहेको छ भने जस्तै it depends upon state नोमिनेसनमै होला, स्टेटमै डिपेन्ड होला।
state for example, हजुर, स्टेटमै डिपेन्ड। फर इक्जाम्पल एसिटीमा चाहिँ के भन्छ, उनीहरूले चाहिँ यही नै आफूले जे अकुपेसनलाई नोमिनेट गरेको छ त्यही पढ्नुपर्छ भन्ने छैन। राइट now change हुनसक्छ आजको भोलि होइन, यस्तो कुराहरू भनेको। त्यही भएर एसिटीमा छैन, तर फर इक्जाम्पल तपाईँ क्विन्सल्यान्ड जानुहुन्छ या फिर नर्दर्न टेरिटोरी जानुहुन्छ, त्यहाँ चाहिँ छ क्या। अनि तपाईँले त्यो बुझेर राम्रोसँग रिसर्च गरेर जानुहोस् भन्छु म स्टुडेन्ट्सहरूलाई।
ओके, सो भनेपछि अब मेन कुरा भनेको रिसर्चमा बेस्ड हुने भयो होइन, आफूले के गरिरहेको छु र कसरी आफूलाई सहज हुन्छ भन्ने एउटा।
बेस्ट हुने भयो। हजुर। अनि फेरि कति ठाउँमा चाहिँ कस्तो हुन्छ, 3 महिना गएर बसेर काम गर्दैमा हुन्छ, कति ठाउँमा 6, कति ठाउँमा 12 महिना। अनि तपाईँ टिआर भिजामा हुनुहुन्छ भने तपाईँसँग 12 महिना टाइम छ त त्यो पर्टिकुलर स्टेटमा जानुको लागि, त्यो पनि बुझ्नुपर्छ कि। त्यो भएन भने फेरि अनि त्यसपछि अनि के गर्ने प्लान, सबै प्लान म चाहिँ के भन्छु, जहिले पनि यो अस्ट्रेलियाको पिआर पाउनुको लागि चाहिँ प्लान एमा मात्रै नबस्नु, प्लान बी अनि नभएदेखि प्लान सी पनि बनाउनु भन्छु कि मान्छेहरूलाई।
ओके, सो डिफ्रेन्ट प्लान्सहरू बनायो भने आफूलाई पनि सहज हुन्छ।
अभियसली प्लान ए फेल हुन सक्ने चान्स हाई छ अस्ट्रेलियामा, किन भन्दा रुल्स यस्तो छिटो चेन्ज हुन्छ नि, त्यही भएर प्लान बी त फल राख्नै पर्छ क्या आफ्नो जहिले पनि।
जस्तै अब किनभने अस्ट्रेलियन गभर्मेन्टले पनि 5 वर्षको लागि यो अकुपेसनको चाहिँ एउटा ग्रोथ रेट कति छ भनेर हाई, लो, भेरी हाई भन्ने एउटा क्याटेगोरी गर्छ होइन।
हजुर, छ छ छ। हजुर
सो अबको 5 इयर्ससम्म चाहिँ हाई ग्रोथ अथवा भेरी हाई ग्रोथमा रहेको जस्तै कुनै नोमिनेसन, कुनै अकुपेसनहरू भन्नुपर्दा कुन कुन रहला?
हजुर, अब फर इक्जाम्पल मैले भने नर्सिङ छँदैछ, सोसल वर्क अहिले छ एकदमै हाई ग्रोथमा आइरहेछ होइन,
अफकोर्स के सोसियल वर्क पनि अबको 5 इयर्ससम्म यही कन्टेक्समा रहला, के देख्नुहुन्छ तपाईँ?
रहन सक्छ सोसल वर्क। किन भन्दा त्यो अब जस्तो अस्ट्रेलियाको चाहिँ यो पिआर पाथवेमा चाहिँ तपाईँलाई थाहा छ छैन होइन, दुईवटा स्किल, I mean दुईवटा उस अकुपेसन लिस्ट छ। त्यो अकुपेसन लिस्टमा चाहिँ जुन मिडियम टु लङ टर्ममा चाहिँ सोसल वर्क पर्छ। अब हुन त त्यसमा अकाउन्टिङ अरूहरू पनि पर्छ, तर ह्याभिङ सेड that अहिले पेन्डेमिक जस्तो सिचुएसनमा सोसल वर्कलाई उनीहरूले थप्यो भने त्यसको ग्रोथ राम्रै हुनुपर्छ कि। मैले चाहिँ त्यो एनालिसिसले गर्दा सोसल वर्क भने हो होइन।
ओके,
तर अब कुन चाहिँ स्टेटमा सोसियल वर्कर्सहरूको डिमान्ड छ, त्यो it depends कि फेरि एभ्री स्टेटले डिमान्ड गरेर छ छैन। जति नर्सिङको हुन्छ नि इन डिमान्ड जुनै पनि स्टेटमा सोसियल वर्करहरूको नहुनसक्छ होइन।
Nursing of course,
त्यही अब at the same time you have to research about it.
it's all about research. अब आफ्नो अकुपेसन चाहिँ कुन स्टेटमा हाई डिमान्डमा छ होइन, त्यो पनि हेर्नु पऱ्यो, एक्सपेक्टेड ग्रोथ त्यो हेर्नु पऱ्यो।
High डिमान्डमा छ, त्यो गर्ने हेर्नै पर्छ। हजुर
सो यही भनिरहँदा अब एउटा अलिकति भिजा सम्बन्धी कुराहरूमा धेरैजना अहिले एउटा समस्या भनेको चाहिँ ठक्क आफ्नो स्टुडेन्ट भिजा सकिन्छ र टिआर भिजा एप्लाई गर्नुहुन्छ, तर एउटा लङ वेटको लागि जुन ब्रिजिङ भिजामै कहिलेकाहीँ 7-8 महिना लाग्दिने, टिआर भिजा नआउने, टिआर नआउने होइन, 7-8 महिना, त्यो चाहिँ के कारणले हुन्छ?
हजुर हजुर।
अनि धेरैजनाको बुझाइ चाहिँ के छ भने 7-8 महिना कुर्दा पनि अब टिआर आउँदा के घटेर आउने हो कि फेरि 2 इयर्सकै थपेर आउने हो होइन, त्यो
होइन, 2 इयर्सको हुन्छ। ब्याचलर्स गरेको छ भने चाहिँ 2 इयर्सकै आउँछ, 7-8 महिना जति कुरे पनि 2 इयर्सकै आउँछ होइन।
2 इयर्सकै भएर आउँछ होइन?
अनि ब्याचलर्स होइन, तपाईँको डिप्लोमा, एडभान्स डिप्लोमा टाइपको क्वालिफिकेसन छ भने चाहिँ 18 महिनाको। त्यो चाहिँ के भन्छ, रिजनलमा पढाएको छैन भने, रिजनलमा पढ्नु भएको छ भने चाहिँ एक वर्ष अर्को एक्स्ट्रा आउँछ। अझ फार रिजनल हो भने 2 वर्ष एक्स्ट्रा आउँछ, त्यस्तो हो। तर जति कुरे पनि तपाईँको आउनेवाला भिजाको टाइम फ्रेम चाहिँ घट्दैन। अनि यो कुर्नुको कारण चाहिँ अहिले एट the moment यो कोभिडले गर्दा पनि होला होइन।
ओके
अहिले यो टिआर भिजामा चाहिँ एप्लाई गरेबाट भिजा आउने टाइम चाहिँ अलिक लामै छ र त्यो लामो भएको चाहिँ म चाहिँ विद्यार्थीहरूलाई त्यो चाहिँ एडभान्टेजको रूपमा लिनु भन्छु। किन भन्दा त्यो टिआर भिजामा जानु भनेको तपाईँले जे पढ्नुहुन्छ नि, त्यो पढेको सब्जेक्टमा, अकुपेसनमा तपाईँले जब खोज्ने टाइम हो कि त्यो काम गर्ने टाइम हो। तपाईँले पढेकै सब्जेक्टमा काम गर्नुभयो भने तपाईँको पिआर पाथवे बन्छ, गर्नु भएन भने गाह्रै हुन्छ होइन। अनि जति लामो तपाईँलाई ब्रिजिङमा हुनुहुन्छ, तपाईँले त्यो टाइममा अझ इम्प्लोयर खोज्नुहोस्, काम गर्नुहोस्, वर्क एक्सपिरियन्स जुटाउनुहोस्। तपाईँलाई स्टेटले नोमिनेट गरिहालेन भने, स्टेटबाट इन्भिटेसन आइहालेन भने इम्प्लोयर भेट्न सक्नुहुन्छ, इम्प्लोयरले स्पोन्सर गर्न सक्छ।
ओके, सो भनेपछि जतिसुकै लङ वेट भए तापनि जुन आउनुपर्ने 2 इयर्सको भिजा हो according to the qualification, depends on the qualification, त्यो चाहिँ आउँछ होइन।
त्यो आउँछ। हजुर, त्यो आउँछ।
सो अहिले एउटा धेरै केसेसहरू देखिरहेको हाम्रै कम्युनिटीमा पनि के छ भने लङ वेट हुँदा अथवा कन्सल्टेन्सीकै कारणले गर्दा पनि केही कन्सल्टेन्सीहरूले चाहिँ एउटा पुलिस चेककै कारणले पनि टिआर भिजा रिजेक्ट भएको, जस्तै नेसनल चेक पुलिस चेक अथवा फेडरल पुलिस चेक, त्यो पनि दुईवटा डिफ्रेन्ट हुँदो रहेछ होइन।
हजुर, हो।
सो त्यो चाहिँ के हो, त्यो एउटा समस्या चाहिँ के हो तपाईँले बुझ्नु भएको छ?
मैले खासै थाहा भएको त छैन अब त्यो प्रब्लम भन्नाले होइन, पर्सनली सुनेको छैन। तर अब पुलिस चेक त तपाईँको एप्लाई गर्दाखेरि गर्नै पर्छ। अनि तपाईँले फर इक्जाम्पल आज भिजा लज गर्दै हुनुहुन्छ भने यो 485 यो टिआर भिजाको लागि चाहिँ आजै पुलिस चेक लज गर्नु मिल्दैन। अनि अब कति क्लाइन्टहरूको भिजा सकिन लागेको हुन्छ, अनि ल टिआर भिजा अप्लाई गर्दा अब आज भिजा सकिने, आज अप्लाई गर्दा आज पुलिस चेक गर्नु पाइँदैन कि, हिजो गरे हुनुपर्छ एटलिस्ट होइन।
Okay,
भिजा त सकिन लाग्छ, त्यही दिनमा पुलिस चेक गरेको डेट हाल्दाखेरि त्यो उसमा प्रब्लम पर्न सक्छ।
so prior to applying नै हुनुपर्छ?
म चाहिँ त्यही भन्छु कि विद्यार्थीहरूलाई आफ्नो भिजा एन्ड डेट कहिले एकदम थरली थाहा पाउनु, आफ्नो डेट अफ बर्थ जस्तै थाहा पाउनु, एटलिस्ट त्योभन्दा 1-2 महिना अगाडि प्रोसेस स्टार्ट गर्नु कि त्यो भिजा कहिले सकिन्छ, खै सकिन्छ होला मेमा भनेर बसेर हुँदैन कि एक्ज्याक्ट डेट थाहा हुनु पऱ्यो। र अनि त्यो अनि एजेन्ट तात्तिने होइन कि तपाईँ आफू तात्तिनु पऱ्यो, मेरो भिजा सकिन लाग्यो, लौनु लौनु अप्लाई गरिदिनु पऱ्यो, लौनु लौनु भन्नु पऱ्यो भन्छु म उहाँहरूलाई।
हो, एब्सोल्युटली, त्यो पनि हो। अब जस्तै यो भिजाहरूको कुरा गर्नुपर्दा अब अहिले त एक्सेप्ट भइरहने रेट पनि राम्रै होला होइन, तर रिफ्युज हुँदा चाहिँ कस्ता कस्ता कारणले गर्दा चाहिँ भिजाहरू रिजेक्ट हुने गर्दछन्?
होइन, हजुर, अब त्यो त धेरै हुन्छ। एज I said, यो म त एजेन्टलाई मात्रै, हजुर, म एजेन्टलाई मात्रै ब्लेम भन्दा पनि यो कति केसमा चाहिँ क्लाइन्टहरूले पनि डिले गर्नुहुन्छ होइन फर्म्सहरू अनि दिनु, किन भन्दा कुनै पनि कुरा माग्दा डिपार्टमेन्टले टाइम तोकेको हुन्छ कि नर्मली 28 दिनको टाइम हुन्छ होइन।
जस्तै बेसिकल्ली भन्दा तपाईँले के भन्नुहुन्छ?
अनि अब एजेन्टले फर इक्जाम्पल उहाँबाट इमेल आउँछ, ल यो डकुमेन्ट दियो भनेपछि क्लाइन्टले बिर्सिनु भयो गर्नुभयो भने अब एजेन्टले चेजअप गर्नुपर्ने त हो, उहाँको काम हो होइन। अब त्यो ह्यान्ड इन ह्यान्ड हुन्छ कि दुइटैको फल्ट हुनसक्छ, एकजनाको मात्रै फल्ट भन्न मिल्दैन यसमा, यस्तो केसमा होइन, केस बाई केस हुन्छ।
सो फल दुवैको हुनसक्छ होइन।
हजुर, त्यो त त्यही हो।
सो अब यो कोभिडको कारणले अहिले पनि अस्ट्रेलियाको इन्टरनेसनल बोर्डर अहिले पनि लकडाउनमै छ, क्लोज नै छ होइन।
हजुर,
सो प्रोभाब्ली अब होपफुली नेक्स्ट इयरदेखि खुल्छ भन्ने एउटा आङ्कलन छ, अब एउटा न्युजको बेसिसमा भन्ने हो भने।
खुल्छ होला होपफुली।
सो अब आउँदाखेरि जस्तै जुन स्टक भएर भिजा लागेर पनि नेपालमै बसिरह धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू स्टक छन् नि त होइन।
छ।
सो उनीहरूको भिजा त अलरेडी ग्रान्टेड छ, तर त्यो भिजा ग्रान्ट हुँदा हुँदै पनि अहिले त उनीहरू नेपालमै स्टक छन् इन्टरनेसनल बोर्डरको कारणले।
हजुर,
अब यहाँ आइसकेपछि चाहिँ के हुन्छ, त्यो भिजा एक्सटेन्ड हुन्छ अथवा भिजा त्यो सकिसकेको हुन्छ त्यो आधारले नै, नेपालमा बसेकै आधारले?
भिजा त सकिसके नहुनु पर्ने। जस्तो अब फर इक्जाम्पल टिआर भिजाकै इक्जाम्पल लिउँ होइन, गभर्मेन्टले चाहिँ एक्सटेन्ड गरिदिएको छ अप्लाई गर्न मिल्ने, किन भन्दा पढाइसकेको 6 महिनाभित्रमा टिआर अप्लाई गर्नुपर्ने हो नि त। अनि अहिले चाहिँ एक वर्ष गरिदिएको छ। अनि अरू कति भिजाहरूको एन्ट्री डेट हुन्छ कि, एन्ट्री डेट सार्दैछ। यो गभर्मेन्टले कोभिडको कारणले गर्दाखेरि कोही स्टुडेन्ट होस् या कोही एप्लिकेन्ट चाहिँ डिसएडभान्टेज भएको छ भने चाहिँ डेफिनेटली उनीहरूले सफ्ट स्पट राख्छ, लाइक उनीहरूलाई केही न केही एभेन्यू बनाएर उनीहरूलाई उनीहरूको फाइदामा गरिदिरहेछ, गर्छ पनि होला, होइन? अब अहिले खुलेकै छैन बोर्डर। बोर्डर खुलेपछि यो स्टुडेन्ट्सहरूको यस्तो इस्यु रहेछ भने डेफिनेटली गर्छ, किन भन्दा अस्ट्रेलियाको main income source, one of the main income source भनौँ न भनेको स्टुडेन्ट हो। उनीहरूले त्यो स्टुडेन्टलाई पढ्न आएको प्रब्लम, यो कोभिडले गर्दाखेरि भिजा सकिन लागेको प्रब्लमलाई उनीहरूले नजरअन्दाज त गर्दै गर्दैन, होइन? केही न केही त हुन्छ रुलमा, तर अब यो स्टार्टै भइसकेको छैन, होइन? Let's keep an eye on that भन्छु म चाहिँ अहिलेलाई।
हो, पक्कै पनि। जस्तै अब यही कोभिडकै कुरा गरिरहनु पर्दा अब जस्तै पहिले त निकै एउटा फ्लो थियो इन्टरनेसनल स्टुडेन्टको, एउटा मेन पोइन्ट अफ जस्तै कन्ट्री भन्दा कहाँ पढ्ने, अब स्टडी भन्नु बित्तिकै अस्ट्रेलिया भन्ने सबैको माइन्डमा आउँथ्यो।
हजुर,
कोभिडको कारणले गर्दा फाइनेन्सियल रूपमा सबैजना एउटा हार्डसिप थ्रुमा गुज्रिरहँदा अस्ट्रेलिया होइन अरू नै विकल्प कन्ट्री पो रोज्ने कि क्यानाडा, युके अरू पनि होइन, अहिले हुन सक्ने त्यो पनि आइसकेको छ विद्यार्थीहरूमा।
हुनसक्छ, हो, छ, हजुर।
सो एब्सोल्युटली।
कति कुरेर बस्ने भनेर।
सो अब फ्लो कस्तो देख्नुहुन्छ कि पहिले जस्तै इन्टरनेसनल स्टुडेन्ट्स अब यो बोर्डर खुलेपछि लज गरेर अथवा भिजा त्यसरी नै त्यही रेसियोमा लागेर आउलान् अथवा केही त्यसमा तलमाथि होला?
अब बोर्डर झट्टै खुल्यो भने त फ्लो डबलै होला सायद, किन भन्दा इकोनोमीलाई, लाइक मैले भनेँ नि, अस्ट्रेलियाको इकोनोमी बेस्ड अन स्टुडेन्ट्स छ भनेर, होइन?
हो।
लाइक त्यो कारणले चाहिँ बढ्लै पनि अझ पहिलाभन्दा पनि उनीहरूले इन्क्रिज गर्न सक्छ। तर अब मेरो विचारमा चाहिँ डिपार्टमेन्टले कस्तो स्टेप लिनेवाला छ भन्दाखेरि चाहिँ थोरै थोरै गरेर खोल्नेवाला छ कि बोर्डर पनि झट्टै नखोलेर।
ओके।
त्यो कारणले गर्दा चाहिँ फेरि त्यस्तो गऱ्यो भने चाहिँ फ्लो डेफिनेटली यो 1, 1.5, 2 वर्षसम्म अलिक कमै होला, अलि अलिकति रेस्ट्रिक्टेड नै होला।
ओके, ल, डेफिनेटली। सो हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। सो तपाईँले माइग्रेसन सम्बन्धी धेरै जानकारी पनि हामीलाई प्रदान गरिसक्नुभयो र तपाईँको एउटा अमेजिङ जर्नी पनि सेयर गर्नुभयो, त्यसको लागि धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। सो जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई?
हजुर, अहिले मैले देखेको चाहिँ, म माइग्रेसन एजेन्ट भएपछि मैले देखेको चाहिँ धेरैजना विद्यार्थीहरू नै भनौँ न, होइन, यहाँ अहिले स्टडी सकाएर या फिर पढ्दै हुनुहुन्छ, अनि आफ्नो के हुन्छ भनेर उहाँहरू एकदमै लाइक अस्ट्रेलियामै कन्टिन्यू आफ्नो लाइफ जर्नी कन्टिन्यू गर्न चाहनुहुने जो हुनुहुन्छ, पिआर लिने मोटिभेसन जो मान्छेहरूको छ, उहाँहरू चाहिँ कहाँ जाने, के गर्ने, कुन स्टेटमा जाने, म रिजनल जाउँ कि नजाउँ, मेरो अकुपेसन के हुन्छ भन्नुहुन्छ। म चाहिँ त्यही भन्छु कि फर्स्टमा त पढाइ सुरु गर्नुभन्दा अगाडि नै के पढ्दा हुन्छ भनेर रिसर्च गर्नुहोस्। अनि त्यसपछि पढाइ सकेर अब जब अप्लाई गर्ने टाइम हुन्छ, त्यो बेला पनि कहाँ जाने, के गर्ने, एजेन्टमा मात्रै सोली रिलाय नगर्नुहोस्, होइन?
That's right.
अब अभियसली गरिन्छ, होइन, तर अलिकति आफ्नो तर्फबाट पनि इनिसिएटिभ लिएर के गर्ने, कहाँ जाने, कुन स्टेट आफूलाई हुन्छ, किन भन्दा अहिलेको टाइममा पर्सनल रिसर्च गर्न गाह्रो छैन, सजिलै हुन्छ। आफूले इच एन्ड एभ्री स्टेटको वेबसाइटै खोलेर हेर्नुभयो भने पनि एभ्री स्टेटको वेबसाइटमा भनिन्छ, होइन, के छ रुल्सहरू, के छ क्राइटेरियाहरू, त्यो बुझेर मात्रै अनि अगाडि बढ्नु, कुनै पनि रिजनलमा जानु भन्छु म चाहिँ, त्यही एडभाइस दिन्छु।
ओके, सो धेरै धेरै धन्यवाद, हाम्रो निम्तो स्वीकारेर पाल दिनुभयो। आफ्नो अमूल्य समय र महत्त्वपूर्ण धारणा र विचारको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि एकदम thank you so much. तपाईँलाई पनि धन्यवाद।
Thank you very much.
हस्।
Thanks.